मैत्री पारमिता।
मैत्रीको साधारण अर्थ हो मित्रता अथवा मित्रभाव, स्नेह राख्नु अर्थात् सबै सत्व प्राणीप्रति चित्त मृदु गर्नु नै मैत्री हो। तर स्नेह राख्नुको अर्थ रागमा टाँसिनु होइन, न त कसैप्रति चित्त मृदु गर्नको अर्थ एकजनाको वशमा आफूलाई मन पराउनु हो। जहाँ राग हुन्छ त्यहाँ मैत्री हुँदैन। रागको प्रभाव भएको मित्रता मैत्री पारमिता धर्ममा त क्लेश धर्म मात्र नै हुन्छ। कारण क्रोध विरुद्धको असल इच्छा हुने विचारलाई मात्र नै मैत्री भनिन्छ। साथीले साथीको गुण देख्दछ, उसको विपत्तिको इच्छा हुँदैन। यही स्वभाव नै प्राणीप्रति हुनसाथ नै मैत्री अभिवृद्धि भएर जान्छ। करुणा र उपाय कुशलताले आरक्षित यस लोकमा र परलोकमा कार्यसिद्धि मार्ग जान्नुमा दक्ष भएको सबैको हित सुख हुने क्रोध रहितको स्नेह नै मैत्री पारमिता हो। अथवा बुद्धत्वको लागि पूर्ण गरिने बोधिसत्वहरूको मैत्री नै मैत्री पारमिता हुन्छ। जो सुकै मानिसको आफू सुखी र खुसी हुने इच्छा हुन्छ, तर तीन बोधिमध्ये एउटा बोधि प्राप्त गर्ने इच्छा गरेर आफ्नो शत्रु मित्र र मध्यस्थहरू सबै लाभको इच्छा गर्ने स्वभावलाई मात्र नै मैत्री पारमिता भनिन्छ। सम्बोधिका लागि शत्रु मित्र नभइकन सकल प्रति मित्रत्व नै मैत्री पारमिता हुन्छ। मैत्री पारमिता पूर्ण गर्न राग र मैत्रीको भेद पनि राम्ररी जान्नु पर्दछ, अन्यथा आफ्नो रागले अनुरुक्त भएको स्वभावलाई नै मैत्री ठान्न सकिनेछ। मैत्री र मैत्री पारमिताको भेद त झन देख्न नै गाह्रो हुनेछ। राम्ररी लुगा लगाएको सफा सुग्घर भएको बच्चा देख्न साथ मानिसहरूलाई कुरा गर्न मन लाग्छ, उसलाई केही दिन पनि मन लाग्छ। तर कालो लुगा लगाएको मैलो फोहोरी देखिने बच्चा देख्न साथ उसलाई हेर्न नै मन नपर्ने हुन्छ। यसले मैत्री अनुसार हेरेमा दुवैमा पनि समभाव हुनुपर्छ। करुणा अनुसार हेरेमा पछिको बच्चाप्रति बढी अनुरक्त भाव हुनुपर्छ। लुगा मैलो भएको फोहोर गरिब बच्चाप्रति होइन, लुगा सफा सुग्घर भएको बच्चाप्रति मात्र मैत्री राखेमा वास्तवमा त्यो देखिएको मैत्री सप्रीति तृष्णा मात्र नै हो। स्वमुखी हो, परमुखी होइन, अन्तर्मुखी हो, बाहिरीमुखी होइन। यसलाई नै राग भनिन्छ। वास्तविक मैत्रीको अगाडि राम्रो नराम्रो, जान्ने नजान्ने भेद हुँदैन। मलाई जस्तै दुःख कसैलाई पनि मन पर्दैन। म जस्तै दुःख देखेर सबै डराउँछन्, म जस्तै सबै सुख मन पराउने हुन् भनी देखेर दुःख नाश होस्, सुख होस् भनी इच्छा गर्ने स्वभावले नै मैत्री अभिव्यक्त गर्दछ। कारण यस स्वभाव भएकाहरूले मैत्री सहगत कुरा गर्छन्, मैत्री सहगत काम गर्छन्। मरणासन्न अवस्थामा आफ्ना छोराछोरी र जहानप्रति रागले त राम्रो गति प्राप्त हुँदैन भने रागयुक्त मैत्री कसरी पारमितामा समावेश हुन सक्छ? मैत्री पारमिता त बुद्धकारक धर्मलाई भनिएको हो। सुमेधले आफ्नो हातमा आएको निर्वाणलाई छोडेर सकल प्राणीप्रति मैत्री राखे। मैत्री अद्वैत चैतसिक मनोभूमिबाट प्रपुष्टन हुन्छ। मैत्री पारमितामा आफू अरू धनी गरिब, राम्रो नराम्रो, ठुलो जात तल्लो जातको भेद हुँदैन। मैत्रीको लक्षण नै सबैप्रति हितोपकार, हित उपदेश हो। यसको रस नै असल काम कुरा अगाडि प्रकाश गर्नु, क्रोध हटाउनु हुन्छ। सौम्य भाव मैत्रीको प्रतिप्रस्थान हो भने आफूप्रति सत्वहरूको मनापभाव देख्नु पदस्थान हो। मैत्री वृद्धि गर्नेहरू बोधिसत्वहरूले अरू असल हुने, आफू असल हुने ठान्दछन्। मैत्री पारमिताको साधकले शत्रुहरूलाई पनि मित्रहरूलाई जस्तै होस्, राम्रो होस् भनी ठान्दछ र काम गर्दछ। उसको विचारमा कोही शत्रु मित्र नै हुँदैन।
यस्तो बोधिसत्व गुणधर्म पूर्ण गर्नुभएको बुद्धले आफूलाई हत्या गर्छु भनी आएको देवदत्त, मानिसलाई मारेर औँलाको माला पहिरी हिँड्ने अङ्गुलीमाला, आफूलाई मार्छु भनी आएको धनपाल हात्ती र आफ्नो छोरा राहुलप्रति समान भाव चित्त राखेको कुरा यहाँ सम्झन योग्य छ। बोधिसत्वहरूले महिलाहरूलाई योग्यता क्रमले आमा र आफ्ना दिदीबहिनी जस्तै, पुरुषहरूलाई बाबु र दाजुभाइ जस्तै ठान्ने गर्छन्। कसैप्रति क्रोध राख्नुहुन्न। भनिन्छ, मैत्री नभएकाहरूको अनुहार कडा सूर्य जस्तै हुन्छ भने मैत्री भएकाहरूको अनुहार शीतल भएको चन्द्रमा जस्तै हुन्छ। मैत्री भएकाहरूको अनुहार देख्दैमा मनमा सन्तोष हुन्छ। 7 वर्षको राहुल कुमारले बुद्धको छायामा पर्दा भन्यो, श्रमण, हजुरको छाया अति नै शीतल छ। यस्तो बुद्ध र बोधिसत्वहरूको महान आनिशंसयुक्त मैत्री पारमिताको व्यापक चर्चा गर्नु अघि मैत्री भाव वा मैत्री भावनाको नै केही चर्चा गरिनेछ।
मैत्री भावना।
अरूको असल होस् भनी चित्तले कामना गर्नु मैत्री भावना हो। यसरी सम्झँदा अरूहरू प्रत्यक्ष रूपले असल नै नभए पनि उसको तर्फबाट नै अरूको खराब हुने भएन। साथै अवैरी भावले आफ्नो चित्तमा शान्ति प्राप्त हुने त छँदैछ। साधारण मानिसले अरूलाई आफ्नो मैत्रीयुक्त असाधारण चित्तबलले शान्ति दिन नसके तापनि केही प्रमाणमा त सुख दिन सक्छ नै। मैत्री भावना गर्दाखेरि नै बैरी नहुने, हृदय जलन भावरहित शान्ति आफूलाई प्राप्त हुन्छ। अरूलाई प्राप्तिको मार्ग हुनेछ। आफ्नो चित्तको शक्तिको अरूको चित्त शक्ति राम्रो पारिदिन्छ। कुनै प्रदेशमा बसेका मानिसहरूको कुनै प्रकारको चित्त बलयुक्त सामाजिक स्वभाव बढी भएमा त्यो प्रदेशमा आएका अन्य मानिसहरू पनि त्यही नै स्वभाव भएर आउँछ, त्यस्तै चित्त बल भएर जान्छ। एकजनासँग एकजनाप्रति धेरै बलियो जुन चित्त छ उसँग बस्नेसँग पनि त्यही चित्त हुन्छ। यसरी आफूसँग भएको चित्तले अरूलाई रसाउन सक्छ, प्रभाव पार्दछ। शारीरिक रोग एकजनाबाट अर्कोमा सरे झैँ चित्तमा रहेको रोग वा चित्तको असल गुण पनि सर्न सक्नेछ। यसरी सर्नेमा क्रोध र मैत्री अति नै प्रबल हुन्छ। रिसले गाली गर्दा गाली खानेको पनि रिस आए झैँ मैत्रीले मैत्रीको नै सिर्जना गर्दछ। वास्तविक मैत्री आत्मार्थ मैत्री नभएर परार्थ मैत्री हुन्छ। धेरै मानिसहरूले आफूलाई लाभको लागि वा मैत्रीको फल लिनको लागि सकल सत्वहरू निदुखी होस्, सकल सत्व सुखी होस् भनी कामना गर्दछ। त्यस्तै मैत्री उच्च कोटिमा मैत्री हुँदैन। मैत्री भावनाको साधकले त अरूलाई खुसी, अरूलाई सुखी बनाउनु पर्यो भनी अरूहरूलाई आहार पान र वासस्थानको लागि कोसिस गर्दछ। यसरी गर्न नसकेमा मैले यसो गर्न सकिन भनी सम्झेर साथै उनीहरूको हित र सुखको कामना गर्नुपर्दछ। माथि उल्लेख भएझैँ यस अवस्थामा पनि वैरीभाव, द्वेषभाव र क्रोधभाव हटेर जाने एउटा लाभ हुन्छ, जुन हट्नु नै एउटा सुखको कारण, शान्तिको हेतु र अभिवृद्धिको मूल हुन जान्छ। तर यी कुरामा अवश्यमेव ध्यान राख्नुपर्छ कि निरोगी होस् भनेर रोगी हुने काम चाहिँ गर्नु हुँदैन। त्यसैले मैत्री भावनामा साधकले अवैर होन्तु, वैरभाव नहोस् भनी भावना गर्नु भनी विशुद्धि मार्ग ग्रन्थमा पहिले नै निर्देशित गरिएको हो, किनकि यो धेरै फलदायी र छिटो फलदायी र प्रभावकारी हुन्छ। मैत्री भावनाको चर्चा गर्दा आचार्य बुद्धघोषको विशुद्धि मार्ग ग्रन्थलाई कहिले पनि बिर्सन सकिँदैन। 40 भावनाको क्रममा मैत्री भावनाको जुन व्याख्या विशुद्धि मार्गमा गरिएको छ त्यो साह्रै नै सम्पन्न छ।
यहाँ अहिले विशुद्धि मार्गमा उल्लेख भएको मैत्री भावनाको संक्षिप्त चर्चा मात्र गरिनेछ। सबैभन्दा पहिले त मैत्री भावना गर्नलाई द्वेषको अवगुण र शान्तिको गुण प्रत्यवेक्षण गरिसकेपछि भावनाको लक्षित व्यक्ति नै राम्ररी छान्न सक्नुपर्छ। तब विषय, क्षेत्र र पात्र अनुसार यसको विकास गर्न सक्नुपर्छ। अप्रिय व्यक्तिलाई प्रिय स्थानमा राख्दा, अत्यन्त प्रियलाई मध्य स्थानमा राख्दा क्लान्त हुन्छ। असमान लिङ्गप्रति मैत्री भावना गर्नाले राग उत्पन्न हुन्छ। आफ्नी जहानप्रति मैत्री भावना गर्दै रागले अन्धा भएर भित्तामा हातले हिर्काएर एकजना उपासकले हातमा घाउ पारी बस्नु पर्यो। त्यसैगरी मरेको व्यक्तिप्रति मैत्री भावना निरर्थक हुन्छ। त्यसैले म सुखी हौ, म निरोगी हौ, म वैररहित हौ, व्यापद रहित हौ, उपद्रव रहित हौ, सुखपूर्वक आफ्नो परिहरण गरिबस्छु भनी पहिला आफैलाई भावना गर्नुपर्छ। यसपछि मन परेको साथी, साधारण व्यक्ति र पछि शत्रुप्रति मैत्री भावना गर्दै लानुपर्छ। फलाना नराम्रो होस्, दुखी होस्, भिखारी होस्, बदनाम होस्, आधार भरोसा रहित होस्, मरेर नरकमा परोस् भन्ने दुर्भावना उल्टो सद्गुण बनाएर शुभकामना गर्नु मैत्रीको काम हो। दुर्भावना सम्बन्धी कायिक कर्म, वाचिक कर्म र मनोकर्म उपशान्त गर्ने प्रयत्नलाई मैत्री भावनाले सफल गरिदिन्छ। मैत्री भावनाको लागि क्रोध र वैरीभावको दुर्गुण देख्न सक्नुपर्दछ। क्षान्तिको प्रत्यवेक्षण गर्नुपर्छ। जोसँग क्षान्ति हुन्छ उसँग शत्रु र वैरीप्रति पनि मैत्री चित्त हुन सक्छ। सकल सत्वप्रति मैत्री राख्नलाई बुद्धि र बोधिसत्वहरूको अवैर भावले राख्नलाई बुद्ध र बोधिसत्वहरूको अवैर भावले भरिएको क्षान्तिले भरिएको चरित्र सम्झिनुपर्छ। सकल प्राणीप्रति सुखी होउन्, वैररहित होउन्, उपद्रवरहित होउन्। एकजनाले अर्काप्रति शत्रुभाव नराखुन्, एकजनाले अर्कासँग निज भावले नहेरुन् र पीडा दिने इच्छा नहोस् भनी सम्झिनु, कल्पना गर्नु मैत्री भावना हो। एउटै विषयले एउटै प्राणी लक्ष्य गरी मैत्री भावना गर्नाले निरुत्साह भाव हुन सक्ने झैँ लक्ष्यमा अग्रसर नहुनु पनि सक्छ। त्यसैले यसो नहुनको लागि प्रदेश, दिशा आदि रूपमा र प्राणीहरू विभाजित गरी मैत्री फैलाउँदै लानुपर्छ। मैत्री भावनाको लागि एउटा दिशा, दुईवटा दिशा गर्दै सारा दिशालाई अँगालेर लानुपर्छ। फेरि दुई खुट्टेहरू, चार खुट्टेहरू, उल्टा खुट्टा टेक्नेहरू अथवा खुट्टा रहित प्राणीहरू गर्दै आफ्नो अहिंसात्मक कुरा फैलाउँदै लगे झैँ क्रमशः प्राणीहरूलाई मैत्रीको आवर्धनमा ल्याउँदै सकल सत्व प्राणी मैत्री जगतलाई भित्र ल्याउनु पर्छ। साँच्चै भन्ने हो भने जति जति प्राणीहरूका बीच परस्परमा मैत्री हुन्छ त्यति त्यति जीवनप्रतिको अशान्त भार कम भएर जान्छ। यसको उल्टो मैत्री नहुनेले अरूलाई पीडा दिने हुनसाथ मानिस प्राणीप्रति घाउचोट गरी वा मारेर फेरि अरूको वस्तु लिएर आफै नै लुकेर बस्नुपर्ने अवस्था पनि आउँछ। मैत्रीको अभावमा नै मानिस भयभीत हुनुपर्छ। मैत्रीको अभावले मानिसहरू आफै एक आपसमा देख्दा समेत डराउनु पर्ने हुन्छ। पिट्नु, मार्नु, चोर्नु आदि काम मैत्री भएको व्यक्तिको तर्फबाट मैत्रीयुक्त व्यक्तिलाई हुने होइन। अर्को व्यक्तिप्रति मैत्री नभएर नै श्रमले जम्मा गरेको धन पुलिस, सिपाही, अदालत र शस्त्र अस्त्रमा सक्नुपर्ने हुन्छ। एउटा राष्ट्रले अर्को राष्ट्रप्रति साँच्चैकै मैत्रीभाव राख्न नसकेर नै आज युद्धको आशंका भइरहेको छ। संसारमा अस्त्र शस्त्रको भण्डार वृद्धि भइरहेको छ। मैत्री भावना चित्तले गरिने झैँ शरीरले गर्ने पनि क्रम छ। सफा सुग्घर कपडा, बास, औषधि र खाद्यवस्तु सहयोग गर्नु, रोगीलाई उपकार गर्नु, वृद्धहरू र असहाय अनाथहरूलाई सहयोग गर्नु पनि मैत्री पालना गर्नु नै हो। धार्मिक जीवनमा बोधिवृक्ष, चैत्य स्थान स्वच्छ सफा गर्नु, स्थविरहरूको चिवर धोइदिनु, आसन लगाइदिनु, पात्र आदि ठिक पारिदिनु कायिक मैत्री भावना हो। धर्मशाला बनाइदिनु, स्कुल बनाइदिनु, कुवा पोखरी बनाइदिनु, रुख रोप्नु आदि सारा काम मैत्री सहगत चित्तले हुने कार्य हो। त्यसैले चित्तमा नदुख्ने गरी, चित्त शान्त हुने गरी, मानिस हेरी, तत्त्व हेरी, अवस्था हेरी मान राखी कुरा गर्नु, धर्मदेशना गर्नु, देखेको वास्तविक बाटो देखाइदिनु, गुणवानहरूलाई गुणवानहरू, रोगीहरूलाई वैद्य चिनाइदिनु, कुरा बताइदिनु पनि मैत्रीको वाक्कर्म हो। मैत्री भावना बलियो हुन साथ चार वाचिक दुष्कर्म छोड्न सकिन्छ।
मैत्रीको आनिशंस।
मैत्रीले सकल सत्व प्राणीहरूप्रति हित सुख हुने विचार गर्दछ। मैत्री भावना भवभोग सम्पत्ति दिने कुशल जस्तै ताराको प्रकाश भन्दा पनि चन्द्रमाको प्रकाश भन्दा शीतल पारिदिने हेतु पनि हुन्छ। मैत्री भावनाको मूल्य 16 कल्पको मूल्य भन्दा माथि पर्छ। मैत्रीको आनिशंस बारे बुद्धले भनेका छन्, अक्षरा संघात मत्त पिच्छे भिक्खवे भिक्खु मेतङ चित्तङ आसेवती अयं उच्चतिङ भिक्खवे भिक्खु अरित झानङ विहरति सत्थु शासन करो ओवाद पटिकरो अमोकङ रट्ठ पिण्डङ युजन्ती। भिक्षुहरू, यदि जसले क्षणभर पनि मैत्री चित्त वृद्धि गरे तापनि ऊ ध्यानबाट अलग नभएर बास गर्ने हुन्छ, बुद्धको अनुशासन स्वीकार गर्ने हुन्छ। फोस्रो नभएको सार जीवन भएको देशवासीहरूले प्रयोजनको लागि दिएको चार प्रत्यय मात्र पनि ग्रहण गर्न योग्य हुन्छ। मैत्री वृद्धि गर्ने भिक्षुहरूलाई जसले दायकले चार प्रत्ययले प्रतिप्रस्थान गर्छ, त्यस दायकलाई गन्ती गर्न नसक्ने तवरले महान फल पाउँछ। सुभूति महास्थविरले दायकहरूलाई पुण्य दिनको लागि भिक्षाटन जाँदा ढोका अगाडि उभिँदासम्म पनि मैत्री भावना गरेर पिण्ड स्वीकार गर्दछन्। अङ्गुत्तर निकाय एकादश निपातको मेत्तानिशंस सुत्तमा मैत्रीको 11वटा आनिशंसको वर्णन गरिराखेको छ। त्यसमध्येमा पनि 10वटा त साधारण मैत्री भावना गरे लानेहरूको कामवचर कुशल मैत्री चित्त उन्नतिको लागि जस्तो प्रकारले गर्यो त्यसै प्रकारले लाभ हुने देखाइएको छ। 1. सुखं सुपति, आरामपूर्वक सुत्दछ। धेरै मानिसहरू सुत्दा ओल्टो कोल्टे फेर्दै दुःखले सुत्दछ। यसरी ओल्टे कोल्टे फेर्दै सुत्नुपर्ने कारणमध्ये एउटा प्रमुख कारण क्रोध र वैरभाव पनि हो। मनमा हिंसा प्रतिहिंसा भावले शङ्का उपशङ्का गरी उसलाई निन्द्रा पर्दैन। त्यसैले जोसँग मैत्री चित्त हुन्छ उसले ओल्टो कोल्टे फेर्दै सुत्नु पर्दैन, जसले आनन्दपूर्वक सुत्न पाउँछ। 2. सुखं पटिभुज्जति, सुतेर उठ्दा शान्तपूर्वक उठ्दछ। अद्वैत चित्त वृद्धिको कारणले गर्दा चित्त शान्त हुन्छ। त्यसैले राम्ररी शान्त स्मृतिसहित उठेर आउँछ। मैत्री भएको व्यक्ति फक्रिएको कमल फूल जस्तै आनन्दपूर्वक सुखले उठ्छ। 3. न पापकं सुपिनं पश्यति, नराम्रो सपना देख्दैन। सपना विघ्न अवस्थामा नै हेतु जन्म हो। अनेक शारीरिक कारणले वा अजीर्ण अपचले सपना देख्दछ भने वास्तवमा सपनामा त्यो देख्दछ जुन उसको मानसिक जगतमा छ। शान्त चित्त भएको मैत्रीको कारणले गर्दा त्यसैले उसको भयानक दृश्य सपनामा देख्दैन, डराएर कराउनु पर्दैन। 4. मनुष्यानं प्रिय होति, मानिसहरूको प्रिय हुन्छ। मैत्री नभएका मानिसहरूको अनुहारमा मृदु भाव हुँदैन। मैत्री रहित मानिसको स्वयं आफ्नो रौद्र कारणले वा नराम्रो चित्तको हेतुले गर्दा प्रेम भाव भएका साथीहरू हुँदैनन्।
मैत्री चित्त भएकाहरूको अनुहारमा सौम्य भाव हुन्छ, सौन्दर्य हुन्छ। उसको आफ्नो मृदु स्वभावले गर्दा ऊ स्वयं मानिसहरूलाई मन पर्ने हुन्छन्। 5। अमनुष्यानं प्रिय होति। अमनुष्यहरूको प्रिय हुन्छ। मैत्री भएका मानिसहरू बसेका ठाउँमा कलह हुँदैन। मैत्रीको प्रभावले अमनुष्यहरूलाई समेत प्रभाव पार्छ।
विशाख स्थविरको कथा।
मैत्री भावनाले युक्त विशाख स्थविरले पर्वत छोडी जान लागे। त्यसबेला एकजना वृक्ष देवताले रुँदै रुँदै बिन्ती गर्यो, भन्ते तपाईँ यहाँबाट नजानुहोस्। स्थविरले कारण सोधे। देवताले जवाफ दियो, भन्ते तपाईँ हुनुजेलसम्म यहाँ अमनुष्यहरू शान्त भएर बसिरहे। तपाईँ जानुहुन साथ उनीहरू आपसमा लड्नेछन्, यहाँ शान्ति हुने छैन। अमनुष्यहरू देखेर डराउनेहरूलाई बुद्धले मैत्रीको अस्त्र शस्त्र मात्र नै दिएका छन्। मैत्री स्वयं अमनुष्यहरूलाई वैरभाव नराखी उनीहरू असल होस् भनी सम्झिँदा अमनुष्यहरूको पनि अभिप्राय हुन्छ। 6। देवता रक्षति। देवताहरूले आरक्षा गर्छन्। एकपल्ट 500 भिक्षुहरू जङ्गलमा गएर भावना गर्न गए। देवताहरू माथि रुखमा बस्न नमिलेर तल बस्नु पर्यो। त्यसैले तर्साउनको लागि डरलाग्दो अनुहार प्रकट गरी आवाज निकाल्न थाले। भिक्षुहरू डराएर बुद्ध कहाँ नै फर्किए। बुद्धले उनीहरूलाई मैत्री रूपी शस्त्र अस्त्र दिए। पछि फेरि जङ्गलमा नै जाँदा स्वयं आफूलाई तर्साउन आउने देवताहरूको शुभकामना गर्न साथ ती देवताहरूले पनि भिक्षुहरूलाई मन पराए। बुद्धले भिक्षुहरूलाई दिनुभएको मैत्रीको यो शस्त्र नै प्रसिद्ध पाली सूत्र मेत्त सुत्त हो। 7। नास अग्गि वा विषं वा सत्थं वा कमति। मैत्री भएको व्यक्तिलाई आगो वा विष वा शस्त्रले छुँदैन। जसरी उत्तरा उपासिकालाई तातो घिउले कराईले खन्याउँदा पोलेन, संयुक्त भाँडक चुलशिव स्थविरलाई विषले छोएन, सकिञ्च श्रामणेरलाई शस्त्रले छुन सकेको थिएन। यसको विस्तृत कथा कथात्मक व्याख्यामा प्रस्तुत गरिनेछ। 8। तुवटं चित्तं समाधियति। छिट्टै चित्त एकाग्रता हुन्छ। मैत्री सहगत चित्त अति नै सौम्य, प्रणीत र मधुर हुन्छ। यस्तो चित्त भएकोले चित्तमा स्थिर स्वभाव छिट्टै आउँछ। शरीरमा तुरुन्त प्रीति उत्पन्न हुन्छ। यस्तो प्रीतिमय अवस्थाले गर्दा सजिलै भावना वृद्धि हुन्छ, तब छिट्टै समाधि लाभ हुन्छ। 9। मुख वणो विपसिदति। अनुहार सुन्दर देखिन्छ। हाम्रो हृदय कोषमा रहने रगत टाँसिएर रहेको रूप अथवा भौतिक तत्त्वमा चित्त आश्रित हुन्छ। सौम्य चित्तले गर्दा त्यस्तो चित्त उत्पन्न हुने हृदय कोषको रगत सफा हुन्छ। रगत फैलिँदा सौम्य मैत्री चित्तले उत्पत्ति भएको सौम्य चित्तज रूप शरीरमा जहाँ पनि फैलिन्छ, तब मैत्री चित्त भएकाहरूको अनुहार पनि त्यसैले न प्रकाशमान, तेजवान र कान्तिवान हुन्छ। 10। असंमूल्हो कालं करोति। विस्मृतिले होइन होसपूर्वक मर्दछ। धेरै मानिसहरू मरणासन्न अवस्थामा अत्यन्त विचलित चित्त भएका हुन्छन्। मन पर्ने नपर्नेको कारणले, म मेरोको हेतुले गर्दा उसको कल्पना अनेक प्रकारले तरङ्गित हुन्छ। आफूले गरेको कुशल क्रिया सम्झेर बस्नको लागि उसलाई अवसर नै हुँदैन। तर मैत्री चित्त भएकाहरूलाई वा भएकाहरूको चित्तको स्थिति शान्त र प्रणीत हुन्छ। त्यसैले असंमोह चित्तावस्थाले स्मृतिपूर्वक प्राण छोड्न सक्छ। 11। उत्तरिङ अपटिङ विजन्तो ब्रह्मलोकुपोगो होति। सुतेर उठ्ने मानिस जस्तै मृत्युपछि ब्रह्मलोकगामी हुन्छ। मैत्री चित्त उत्पन्न गर्नेहरू अरहत हुन्छन्। यदि यस्तो हुन नसके तापनि, अर्थात् मैत्रीको व्यापकताले नै तृष्णा क्षय गर्न नसके तापनि ब्रह्मलोक प्राप्त हुन्छ।
मैत्री भावनाको यी 11वटा फलको अतिरिक्त विभिन्न आनिशंस अनेक प्रकारले देखाइएका छन्। सारांशमा भन्ने हो भने जहाँ मैत्री हुन्छ त्यहाँ क्रोध हुँदैन। ईश्वर सुत्त संयुक्त निकाय 1, 8 र 7 अनुसार क्रोध भनेको शान्तिको मल हो। यही मललाई मैत्रीको पानीले पखालिदिन्छ। अझ मैत्री शरीर र मन सुगन्धित हुने दिव्य औषधिको सुगन्ध जस्तै हो। दिव्य औषधिको सुगन्ध जस्तै हो। धारिलो शस्त्र भएको व्यक्तिलाई मुर्कीले हान्न सकिँदैन। त्यसैगरी मैत्री चेतो विमुक्ति चित्त भएकोलाई क्रोधीले वा अमनुष्य मनुष्यहरूले तर्साउन सक्दैनन्। अक्रोधको कारणले नै बुद्धको शरीर सुवर्ण भयो। बिछोडी भएका मानिसहरूलाई मिलाइदिएको कारणले कोषाच्छादित वस्तीगुह्य भयो। बघिनीले भोकाएको बेला मृगको बच्चालाई आफ्नो बच्चा सम्झेर दुध पिलाउनु, मजुरले आफ्नो पंखाको छायामा अति चर्को घामले पोलेको नागलाई सुताउनु, नागले आफ्नो शरीरमा मुसालाई खेल्न दिनु, यी सब मैत्रीको क्षेत्रमा मात्र सम्भव हुन्छन्। नलक जातक 165 अनुसार मैत्रीको शिक्षा राम्ररी दिन सकेमा न्याउरी मुसा र सर्प एकै ठाउँमा मिलेर प्रेमपूर्वक बस्न सक्दछन्। सफा भएको र शान्त पानीले नै पोखरीभित्र रहेको ढुङ्गा आदि वस्तुहरू देखिने झैँ बनाइदिन्छ। त्यसरी नै द्वेष र हिंसाको द्वन्द्व नभएको मैत्रीले भरिएको चित्तले मात्र आफूलाई र अरूलाई असल हुने काम देख्न सक्दछ। साथै मैत्रीको मूल्य बुझ्नेले राम्ररी बुझ्दछ कि उसको मैत्री सम्पूर्ण लोकप्रति प्रमाणरहित हुन्छ। अरक जातक 169 अनुसार बोधिसत्वहरूले जहाँ आफूले मैत्रीको अभ्यास गर्दछ त्यहाँ नै आफ्ना शिष्यहरूलाई पनि मैत्री गराउँछ, जसको अनुभावले 7 संस्रोत विवर्त कल्पसम्म पनि ब्रह्मलोकको प्रीति अनुभव गर्न पाउँछ। मैत्री रहित मानिस प्रेम रहित आमा जस्तै मूल्यहीन हुन्छ। जति जति मैत्री सकल सत्वप्रति बाँड्न सकिन्छ त्यति त्यति मैत्रीको उच्चताले गर्दा व्यक्ति मूल्यवान हुन्छ। महासागरबाट निकालिएको एक थोपा पानी पनि महासागरमा नै मिसिन गएमा महासागर नै भनिने झैँ महासागर रूपी सत्व समूहमा व्यक्तित्वको बिन्दु विलीन वा समर्पित गर्नु नै मैत्रीको लक्ष्य हो। व्यक्तित्व समस्तित्वको हितार्थमा पूर्ण रूपले उत्सर्ग गर्नु मैत्रीको अन्तिम लक्ष्य हो। मैत्री युक्त व्यक्ति कोही देखेर पनि डराउँदैन। मैत्रीयुक्त व्यक्तिसँग अरू पनि कोही डराउनु पर्दैन। सुवर्ण साम चर्य चर्य पिटकमा बोधिसत्व सुवर्ण श्यामले भनेका पनि छन्, न मसँग कोही डराउँछन् न म नै कसैसित डराउँछु। मैत्री बलको आलम्बन लिएर त्यसबेला जङ्गलमा रमण गरिबसे। मैत्री गरिरहेको व्यक्तिप्रति यदि कसैले पनि क्रोध गरेमा आफूतिर हावा बहँदा उतातिर थुक्नु वा धुलो फ्याँक्नु जस्तै हुन्छ, किनकि त्यो थुक र धुलो आखिर हावाले उडाएर आफैतिर आउँछ। त्यसैले क्रोध र ईर्ष्या पन्छाएर सकल सत्वप्रति मैत्री उत्पत्ति गर्नु नै असल मार्ग पक्रिनु हो। यसको लागि संयुक्त निकाय 14, 2 र 4 को भिक्षुहरू त्यो सत्व सुलभ छैन जसले पहिले कहिले पनि आमा नभएको होस्, जो जहिले कहिले पनि बुबा नभएको होस्, भाइ बहिनी छोराछोरी नभएको होस् भनिएको बुद्ध वाक्य सम्झन योग्य छ।
दश पारमितामा मैत्री पारमिता।
मैत्री पारमिता 10 पारमितामा 9औं पारमिता हो, तर मैत्री पारमिताले अन्य पारमितामा पनि सहयोग गरिरहन्छ। क्रोध वा द्वेष चित्तले दान पारमिता पूर्ण गर्न सकिँदैन। मुञ्च चेतनाको समयमा मात्र क्रोध भएमा दानमा विघ्न हुन सक्छ। मैत्री र करुणाले मात्र आफ्नो वस्तुहरूलाई दान दिन सकिन्छ। आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग त्याग गर्न सकिन्छ।
मैत्री नभएमा हिंसादि पाप कर्म गरेर शील बिगारी बस्छ। वैलाम सुत्त अङ्गुत्तर निकाय अनुसार दान र शीलभन्दा मैत्रीको ठूलो आनिशंस छ। अनित्य बुझे झैँ मैत्री बलियो भएमा निष्क्रमण गर्न सकिन्छ। क्रोध भनेको ज्ञान नहुन साथ झ्वाट्ट मनमा बस्न आउने हुन्छ भन्ने कुरा त्यसैले प्रसिद्ध छ। त्यसैले ज्ञान हुनसाथ क्रोध मनमा बस्न आउँदैन, आए तापनि आएको थाहा पाउन सकिन्छ। मैत्रीपूर्ण चित्तमा नै शुद्ध प्रज्ञाको विकास सम्भव छ। मैत्रीपूर्ण उत्साह विकास उन्मुख हुन्छ, जहाँ कि क्रोधपूर्ण उत्साह र उमङ्ग पतोन्मुख हुन्छ। क्षान्ति र मैत्री त राम्ररी नै एक अर्काको पूरक मूल्य अनुरूप सिद्ध हुन्छ। क्षान्ति भएको व्यक्तिले अरूप्रति मैत्री राख्न सक्छ। मैत्री राख्न साथ आफूमा क्षान्ति पनि भएर आउँछ। यथार्थमा पुग्नलाई पनि मानिसको लागि मैत्रीयुक्त क्षान्ति नभई हुँदैन। मैत्रीको बल भयो कि अरूलाई खराब नहोस्, असल होस् भन्ने अधिष्ठान बलियो हुन्छ। फेरि मैत्री पूर्ण गर्नलाई कहिलेकाहीँ अधिष्ठानको भरोसा आवश्यक पर्दछ। मैत्री पारमिताको उपेक्षा नै वास्तवमा उपेक्षा हुन्छ, अन्यथा त्यो कर्मण्यताको कारण मात्र हुन जान सक्नेछ।
श्यामावतीको कथा।
महारानी श्यामावतीप्रति मागन्धीको ईर्ष्या थियो। त्यसमा पनि आफ्नो सौन्दर्यको अपमान गर्नुहुने बुद्धप्रति उसले श्रद्धा राख्दा त झनै ऊ ईर्ष्यालु हुने नै भयो। यही नै क्रोध र ईर्ष्याले गर्दा श्यामावतीको विनाशको लागि मागन्धीले अनेक षड्यन्त्र गरिन्, तर सफल भइनन्। एक दिन फेरि षड्यन्त्र गर्दै वीणावादन प्रेमी राजा उदयनको वीणाभित्र मागन्धीले सर्प राखी छोडिन्। राजा उदयनले श्यामावतीको कोठामा गएर वीणा हातले के लिएको थियो, फुलले प्वाल टालिराखेको प्वालबाट सर्प निस्कियो। मागन्धी यसै समयमा गएर उदयनको क्रोधको आगोमा घिउ थपिदिन्। रिसले आगो भएको राजा उदयनले वाणले हानेर मार्न लागेको त्यसै समयमा श्यामावतीले मैत्री भावना गरिन्। मैत्रीको बलले राजाको हात शिथिल भयो। यसरी श्यामावतीले मैत्रीले नै मागन्धीको फरुस वचनले र षड्यन्त्रले कुपित राजालाई जितिन्। यस अर्थमा मैत्री जस्तो ठूलो अस्त्र शस्त्र अरू कुनै छैन। फेरि मैत्री भनेको हार्न नपर्ने गरी साथै हार्नेप्रति प्रतिहिंसा भावना वा दुःख नहुने गरी जित्नु आयुध हो। त्यसरी नै मगध माणवकसहित 33 सत्पुरुषहरू मार्छु भनी मगध राजाले पठाएको चण्ड हात्तीलाई उनीहरूले आफ्नो मैत्री बलले नै शान्त पारे। भगवान बुद्धले पनि मारसेना, नालागिरी हात्ती, नन्दोपनन्द नागराज, आलवक यक्ष, अङ्गुलीमाललाई मैत्रीको बलले नै दमन गरे।
रोज मल्लको कथा।
मैत्रीले शत्रु दमन गर्न सकिने मात्र होइन, अप्रियहरूलाई प्रिय गर्न सकिन्छ। एक दिन भगवान बुद्ध भिक्षु सङ्घसहित कुशीनगरमा पुगे। पावको मल्ल राजाहरूले त्यसबेला बुद्धको स्वागतार्थ नआउनेहरूलाई 500 कार्षापण अथवा असर्फी दण्ड गराउने नियम बनाए। तब रोज नामक एकजना मल्ल आएर आनन्दलाई भन्यो, म बुद्धप्रति गौरव राखेर आएको होइन, बरु दण्ड देखेर डराएर आएको हुँ। यो कुरा सुनेर आनन्दले भगवान बुद्ध कहाँ गएर बिन्ती गरे, रोज नामक एकजना मल्ल अति नै शक्तिशाली मानिस हो। उसलाई शासनमा प्रसन्नता र श्रद्धाचित्त भएको बनाउनु पर्यो। अहिले ऊ तथागतप्रति श्रद्धा राखेर डराएर आएको होइन, बरु दण्ड देखेर डराएर आएको हो। आनन्दको कुरा सुनेर भगवान बुद्ध मौन भए। फेरि तुरुन्त उसप्रति मैत्री भावना गर्नुहुँदै मूलगन्ध कुटीभित्र प्रवेश गरे। मैत्रीको आनुभावले तुरुन्त नै रोज मल्ल बुद्ध कहाँ हुनुहुन्छ भन्दै त्यसरी नै खोज्दै आयो। जसरी गाई हराएको बाछाले आफ्नी आमा गाईलाई खोज्दै आउने हो।
पछि बुद्धको अगाडि आएर बुद्धको उपदेश के सुन्यो, ऊ निर्वाणगामी नै भयो। यस प्रकार मैत्री कतै प्राणीहरूलाई वशमा ल्याउने साधन हो भने त्यही नै निर्वाण मार्गमा पुर्याउने असहाय उपकारक पनि हो।
एक भिक्षुको कथा।
मैत्री भावनायुक्त व्यक्ति विषले मुक्त व्यक्ति हुन्छ। दुई दाजुभाइ मिलेर धेरै धन सम्पत्ति जम्मा गरे, तर अचानक दाजु चाहिँ एउटा रोग लागेर मृत्यु हुन साथ भाइ चाहिँ विरक्त भयो र ऊ भिक्षु भयो। सम्पूर्ण सम्पदा भाउजूको हातमा पर्यो अनि भोग सम्पदामा चुल्लुम्म डुब्दै दोस्रो विवाह गर्ने विचार आयो। तर देवर जीवित भएकोले लाजले आफ्नो विचार अनुरूप काम गर्न सकेनन्। त्यसैले एक दिन उसले आफ्नो देवर भिक्षुलाई भिक्षामा आउँदा विषयुक्त भिक्षा दिइन्। तर ऊ मैत्री भावनायुक्त भिक्षु थियो र त्यसैले उसलाई केही पनि भएन।
उत्तराको कथा।
मैत्री क्रोधा अग्नि निभाउने चिसो पानी मात्रै होइन, आफूमाथि खन्याएको तातो घिउ चिसो पार्न सक्ने आनुभावले युक्त बल पनि हो। उत्तराको आफ्नो संस्कार अनुसार दान शिलादि कुशल कार्य गर्ने इच्छा भयो, तर उसको लोग्नेले उसलाई वचन दिएन। अन्तमा आफ्नो ठाउँमा कुनै सेविका भए हुन्छ भनेर उसको लोग्नेले वचन दियो। उत्तराले सिरिमा नामकी गणिका एउटी सुन्दरी युवती केही दिनको लागि ल्याइदिइन्। त्यसपछि उत्तरा आफ्नो दान शिलादि कर्ममा व्यस्त भइन्। उसलाई भोजनादि बनाउने ठाउँमा हेर्दै फुर्सद भएन। आफ्नो अनुहारमा कालो लागेको पनि उसलाई होस भएन। त्यसै समयमा उत्तराको लोग्नेले झ्यालबाट तल हेर्दा उसको अनुहारमा कालो लागेको देख्यो। त्यो देखेर लोग्ने चाहिँको मनमा नाना तवरले तर्कना भयो। कस्ती लाटी रहेछे, कति सजिलै चुपचाप सुखले बसेर पुग्नेमा नचाहिने यताउता गरी बेफुर्सद भएर बसेकी होली। यसरी विचार गरेर मुसुक्क हाँसेको सिरिमा गणिकाले देखिन्। उसले विचार गरिन्, को देखेर यो महाजन हाँस्यो? उत्तरा देखेर हाँसेको थाहा पाउन साथ सिरिमाले सहन सकिनन्। कामराग र सौन्दर्य अभिमानले आफू एउटी केही दिनको लागि ल्याएकी एउटी गणिका मात्र हो, वास्तवमा उत्तरा नै उसकी जहान हो भन्ने कुरा नै बिर्सिदिइन्। क्रोध र ईर्ष्याले अन्धा भएर उत्तराको भोजन बनाउन तताइराखेको तातो घिउ आफैले उघाएर उत्तरालाई खन्याउन पुगिन्। त्यसै समयमा उत्तराले मैत्री भावनाको भरोसा लिइन्। खन्याएको तातो घिउले उत्तरालाई पोल्न सकेन। त्यस्तै अर्थमा नै मैत्री शरीर शीतल पार्ने अमृत रस भनिएको हो। वट्ट जातक 35 अनुसार त्यसरी नै मैत्रीको आनुभावको आधारमा भएको सत्यक्रियाले दनदन बलेको जङ्गलको डढेलो पनि फर्किएर जान्छ। दान पारमितामा उल्लेख गरिएको निग्रोध मृग जातक 12 ले पनि यसको प्रमाण दिन्छ। बुद्ध हुने बोधिसत्वले जुन रूपले मैत्री पारमिता पूर्ण गरे त्यो अत्यन्त आश्चर्यजनक छ। मैत्री सकल प्राणीको अभय र सुखको आकांक्षामा अडिएको हुन्छ। यसको उदाहरण उक्त निग्रोध मृग बोधिसत्व भएकोले उसको चरित्र नै बौद्ध मैत्री र करुणाको आदर्श हो।
चुल्ल धम्मपाल जातक।
एकपल्ट बोधिसत्व वाराणसी नरेशको पटरानी चन्द्रदेवीको कोखमा जन्म लिए। उनलाई धम्मपाल भनी नाम राखियो। एक दिन महारानीले आफ्नो छोरा धम्मपालको पुत्र स्नेहमा अभिभूत भएर राजाको स्वागत गरिनन्। त्यो देखेर वाराणसीको राजाले सहन गर्न सकेन। राग र क्रोधले अन्धा भएको राजाले राजकुमार धम्मपाललाई टुक्रा टुक्रा पारी मार्न लगाए, तर बोधिसत्वले कुनै दुःख नमानी मैत्री भावना सहित बसे। महारानी चन्द्रदेवी शोकले हृदय फुटेर मरिन्। यस जातक कथामा जहाँ क्रोधको विभंस रूप देखायो, त्यही बोधिसत्वको चरित्रले मैत्रीको लागि कतिसम्म दुःख सहनु पर्यो भन्ने कुरा पनि दर्शाउँछ। बोधिसत्वहरूको प्रेम र मैत्रीले दुखीहरूलाई उनीहरूलाई उपकार त गर्छ नै। दान पारमितामा उल्लेख गरिएको सिलव जातक 72मा सिलव हस्ती राजाले कृतघ्न व्यक्तिको पनि उपकार गरे। मैत्री चित्तले आफ्नो दाँत दान दिएर उपकार गरे। बोधिसत्वले कृतघ्न र दुष्टहरूलाई पनि भ्याएसम्म आफ्नो मैत्री र करुणाले उपकार गर्दछन्।
सरभ मृग जातक।
वाराणसीको ब्रह्मदत्त आफैले जसको छेउबाट मृग भाग्छ उसले त्यही मृग पक्रेर वा मारेर ल्याउनु पर्छ भनी नियम बनाउँदा आखिरमा राजाकै छेउबाट सरप मृग भाग्दा मृग मार्न भनी सरप मृगको पछि लखेट्दै दौडियो। सरप मृगलाई लखेट्दै जाँदा जाँदा राजा वनान्तरको भित्र पुग्यो। फेरि सरप मृग एउटा ठूलो खाल्टो उफ्रेर नागेर जाँदा राजा त्यही खाल्टोमा खस्न पुग्यो। केही क्षणपछि आफूलाई पछ्याइ आएको पाइलाको आवाज नसुन्न साथ सरप मृग टक्क अडियो। फेरि उसले विचार गरे, निश्चय नै राजा त्यही खाल्टोमा खस्यो होला। सरप मृगको हृदयमा आफूलाई मार्न आएको वाराणसी नरेशप्रति पनि करुणा उत्पन्न भयो। बोधिसत्व सरप मृग फर्किएर आए। फेरि जसरी खाल्टोमा खसेको छोरालाई बुबाले निकाल्छ त्यसरी नै करुणा राखी ढुङ्गाहरू झारी सानो बाटो बनाई आफू तल झरेर राजालाई त्यसै खाल्टोबाट बाहिर निकालिदियो। यसै मैत्रीपूर्ण उपकारले राजा अति नै प्रभावित भए। सरप मृगलाई राजाले जे मागे तापनि दिन तयार भनी आज्ञा दिए, तर मृगले राजासँग केही पनि लिनुको सट्टामा राजालाई पञ्चशीलको उपदेश दिएर बिदा भए। बोधिसत्वको यस्तो आदर्श वीर्य पारमितामा उल्लेख गरिएको महाकपि जातक 516मा बाटो बिराएर जङ्गलमा दुःख पाएर बसेको एकजना ब्राह्मणलाई करुणा राखी उपकार गर्दा त्यसै ब्राह्मणले मार्न खोज्दा पनि अझै करुणा राखी जङ्गल बाहिरसम्म पुर्याइदिएको घटना त अझ महान देखिन्छ। मैत्री भावनामा अभ्यस्त व्यक्तिमा क्रोध हुँदैन। यदि कुनै कारणवश कुनै घटनाक्रमले रिस उठेमा पनि तुरुन्त त्यसलाई जानेर त्यस क्रोधलाई उपशम गर्दछ। यसको उदाहरण शील पारमितामा उल्लेख गरिएको एवं चुल्लबोधि जातक 443मा बोधिसत्व परिव्राजक हुँदा उसप्रति वाराणसीका राजाले कामरागले अन्धा भएर जबरजस्ती परिव्राजकलाई अन्तरपुरमा लाँदा बोधिसत्व परिव्राजक बोधि कुमारलाई एकपल्ट झनक्क रिस उठेको थियो, तर तुरुन्तै रिसलाई सम्हाल्नुभयो। पछि राजाले किन नरिसाएको भनी सोद्धा मलाई रिस उठेको थियो, तर म त्यसको वशीभूत भइन। बाँचुन्जेलसम्म म क्रोधको वशमा जाने पनि छुइनँ। जसरी घनघोर वर्षाले धुलो त्यसै सम्याएर पठाउँछ, त्यसरी नै मैले क्रोधलाई शान्त गरे। जुन उत्पन्न हुँदा आँखा नदेख्ने हो, त्यो रिस मेरो हृदयमा पलाएर आएको हो, तर म त्यसको वशमा गइन। ज्ञानरहित मानिस मात्र रिसको वशमा जान्छ। जुन उत्पन्न हुन साथ अहितकामीहरू रमाउने हुन्छन्, जुन उत्पन्न हुँदा सन्दर्भको बोध नहुने हो। त्यो रिस मेरो मनमा पनि उम्रेर आएको हो, तर म त्यसको वशमा गइन। दाउरा रगटेर आगो निस्कन्छ, त्यही आगोले त्यही दाउरा बालिदिन्छ। ज्ञान नपुगेका मानिसहरू, ज्ञान धमिलिएको मानिसहरू पनि अज्ञानीहरूसँगको सम्पर्कले रिस गर्छन्, त्यही क्रोधले जलन भएर बस्दछन्। छ्याकन सकेर मरेर गएको आगो जस्तै जसको क्रोध शान्त हुन्छ, उसको यस शुक्ल पक्षको चन्द्रमा जस्तै सधैँ वृद्धि हुन्छ। मैत्री पारमिताको कथात्मक व्याख्यामा खन्तीवाद जातक, भूरिदत्त जातक जस्ता अनेक जातक चर्या गर्ने पनि परम्परा छ। यी जातकमध्ये धेरै जातकको अन्य पारमितामा समावेश भइसकेकोले फेरि उल्लेख गर्नु आवश्यक देखिँदैन।
मैत्री पारमिता, उपपारमिता र परमत्थ पारमिता।
मैत्री पारमिताको पालन अवस्थामा धन सम्पत्ति र छोराछोरीको परिधि त्याग गर्नुपर्ने मैत्री पारमिता हो। आफ्नो अङ्ग प्रत्यङ्ग त्याग गर्नु परे तापनि नबिग्रिने मैत्रीलाई मैत्री उपपारमिता र जीवन समाप्त भए पनि चित्तलाई मैत्रीले विचलित नभएकोलाई मैत्री परमत्थ पारमिता भनिन्छ। अथवा अरूप्रति पनि छोराछोरीप्रति जस्तै हुने मैत्री, आफ्नो अङ्ग प्रत्यङ्गप्रति दुःख कष्ट नगराउने इच्छा जस्तै दरिलो सकल सत्वप्रति मैत्री र सकल सत्वप्रति आफ्नो प्राण जस्तै हित सुख शान्तिको समभाव हुने मैत्री क्रमशः मैत्री पारमिता, मैत्री उपपारमिता र मैत्री परमत्थ पारमिता हुन्छ। माथि धेरै कथात्मक व्याख्या भइसकेकोले यहाँ एउटा मात्र बोधि सत्वचर्याको उल्लेख गरिनेछ, जुन चर्याहरू मैत्री पारमिताका तिनैवटा अङ्गसँग सम्बन्ध छ।
एक रात जातक।
बोधिसत्व वाराणसीको एक राज नामक राजा भए। एक राजले सयौं दानशाला बनाएर धार्मिकपूर्वक राज्य गरे। कहिले पनि चोरलाई समेत क्रोधले दण्ड दिएनन्। चोरलाई समेत आवश्यक वस्तुहरू दिने उनको स्वभाव थियो। राजाको यो विनम्र स्वभावमा अनुचित लाभ गर्ने आमत्यले राजदरबारभित्र नै व्यभिचार गर्यो। वाराणसीका राजा एक राजले त्यस व्यभिचारी मन्त्रीलाई देश निकाला गरे। निर्वासित व्यभिचारी मन्त्री कोसल देशमा गएर राजा दम्बसेनको शरण लियो। सेवा गर्दै त्यस मन्त्रीले राजाको विश्वास पनि जित्यो। तब वाराणसी राजा एकराजको बदला लिनको लागि योजना बनायो। उसले कोसल नरेशलाई वाराणसीको राजाको राज्य लिनु मौरी नभएको चाका लिने झैँ सजिलो छ भन्यो। आमत्यको विश्वासमा गएर साँच्चै नै राजा दम्बसेनले वाराणसीमा हमला गरे। यस हमलाको खबर राजा एकराजलाई सेनाहरूले दिन गए। तर एकराजले विचार गरे, मेरो एक्लोको सत्ता लोभले सत्ता जित्नको लागि अरूलाई दुःख गराउने छुइन। यसरी विचार गर्दा गर्दै कोसल सेना वाराणसी भित्रियो। फेरि कि त राज्य देऊ, होइन भने युद्ध स्वीकार गर भनी चिठी पनि दियो। तर सेनाले यो कुरा स्वीकार गरेन। अन्तमा कोसल राजा दरबारभित्रसम्म नै आइपुगे। एक राज राजालाई घाँटी समातेर फ्यालिदियो। तर एक राजले यस अवस्थामा पनि रिस ननिकालिकन छोराप्रति बाबुको प्रेम जस्तै आफ्नो हृदयमा प्रेम र मैत्री राखिबसे। कोसल राजाले एक राज राजालाई बाँधेर टाउको उँधो मुन्टो पारेर झुन्ड्याइदिए। आफ्नो शारीरिक पीडाको अवस्थामा एक राज राजाले आफ्नो मैत्री भावना झन वृद्धि गरे। मैत्री भावना गर्दै कसिण भावनामा पुग्नु भएर एक राज राजा बन्धनबाट स्वयं मुक्त भएर फेरि उडेर बाहिर गए। यसै समयमा कोसल राजाको शरीर तातो पानी खन्याए झैँ भयो। झन्झन डाह भयो, सहन गर्न सकेन। भुइँमा लडीबुडी खेल्दै क्वाँ क्वाँ रुन थाले। फेरि निरपराधी मैत्री भावनायुक्त राजाप्रति गरेको पापले यसो भएको हो भनी थाहा पाउन साथ कोसल नरेश दब्बसेनले वाराणसी नरेश एक राजासँग क्षमा मागे। दब्बसेनले आफ्नो राज्य आफैले राजगण भनी फेरि व्यभिचारी दुष्ट आमत्यलाई दण्ड दिए। बोधिसत्व एक राज पनि आफ्नो आमत्यहरूलाई सुम्पिएर ऋषि प्रव्रज्या ग्रहण गरे। अन्तमा मैत्री आदि भावना गर्दै मरणपछि ब्रह्मलोकगामी भए, लोकगामी भए, लोकगामी भए, लोकगामी भए, लोकगामी भए, लोकगामी भए।